संस्थाको बारेमा हामीले अनुसन्धान सुरु गरेका थियौँ। जम्मा हामीले अहिले 51 जनाको बुझाएका छौँ र हामीसँग पक्राउ परेका प्रतिवादीहरूमध्येमा रबि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाइ र कृष्णबहादुर गुरुङ भन्ने 5 जना हुनुहुन्छ र यी मध्येमा हाम्रो एकजना चाहिँ महिला हुनुहुन्छ लीला पछाइ र अन्य 4 जना पुरुषहरू हुनुहुन्छ। पक्राउ परेका र पूर्वपक्षको लागि जिल्ला कारागारमा थुनामा रहनुभएका व्यक्तिहरूको समेत अनुसन्धान गरी आजका मितिमा अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएका छौँ र त्यो बुझाउने क्रममा हामीले सूर्यदर्शन सहकारी संस्थाबाट कति रकम अपचलन भएको थियो भन्ने सम्बन्धमा पनि जाहेरी लगायत हाम्रो अनुसन्धानबाट खुलेकोमा जम्मा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट 1 अर्ब 51 करोड 40 लाख 19,194.3 पैसा अपचलन हिनामिना भएको भन्ने हामीले अनुसन्धानबाट खुलाएका छौँ र जाहेरीबाट पनि खुलेको छ र सो समेत हामी पठाउनेछौँ। र अहिले हामीले 51 जनाका विरुद्ध पठाएका छौँ र 51 जना मध्येमा हामीसँग पहिले पक्राउ पर्नुभएका 9 जना र पछि पक्राउ पर्नुभएका 5 जना गरी 14 जनाका विरुद्ध हामीले अनुसन्धान गरी अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ। र अनुसन्धान कुन कुन विषयमा गऱ्यौँ भन्दा हामीले एउटा ठगी, सहकारी ठगीमा गऱ्यौँ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी का मुद्दाहरूमा अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ। 65 जना व्यक्तिहरूको विरुद्धमा जाहेरी प्राप्त भएको थियो र त्यो 65 जना व्यक्तिहरूको विरुद्ध जाहेरी प्राप्त भए तापनि हामीले अहिले 51 जना व्यक्तिहरूलाई मुद्दा दायर गरेका छौँ र 14 जनाको नाम खुलेको छ र ठेगानाहरू नखुलेको कारणले हामीले प्रतिवेदनमै उल्लेख गरेका छौँ। पछि खुलेका बखत पुनः अनुसन्धान गरिनेछ, जाहेरी के अरे अनुसन्धान गरेर प्रतिवेदन दिनेछौँ भनेर 14 जनाको विरुद्ध हामी खुलेका बखत फेरि अनुसन्धान गर्नेछौँ।